नेपाली सेनाको यहीँ।
आराम। त्यसो भए आराम छ।
ल दिदी हेर्नुहोस् त कस्तो मेरो आदरणीय दिदीले बिचरा यत्रो समाजसेवा गर्नुभएको
महानगरको यो अभियानप्रति के भन्नुहुन्छ सर?
छ। यो एकदम राम्रो अभियान हो। अब म त सुझाव के दिन्छु भने यो कम्तीमा 15 दिनमा एकपटक यो अभियान चलाउनुपर्छ र फेवाताललाई सुन्दर बनाउनुपर्छ। फेवाताल हाम्रो पोखरेली जनताको, नेपाली जनताको सम्पत्ति हो, यो लाइफलाइन हो। यसलाई संरक्षण गर्ने, यसलाई ब्युटिफिकेसन गर्ने यो काम महानगरपालिकाले ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु आदरणीय मेयर साहब लगायतको टिमलाई। अब सबै पोखरेली हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन जागरुक भएर यहाँ जुन सरसफाइ अभियानमा सरिक हुनुभएको छ उहाँहरूको निम्ति मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
आजको यो सहभागिता कस्तो?
एकदम राम्रो छ, उत्साहजनक छ। यो देश बनाउनु पर्छ भन्ने जुन चाहिँ मान्छेमा जागरुक छ, यो हाम्रो निम्ति बडा सकारात्मक कुरा हो। हेर्नुहोस्, हाम्रो देश, हाम्रो मातृभूमि हामीले बनाउनु पर्छ भन्ने कुरो जुन चाहिँ मान्छेको भावना जुन जागृत भएको छ, यो एकदमै सकारात्मक कुरा हो।
किन पर्खिने, काममा त रोकिने कुरै हुन्न। मेरो यहाँ माथि छौँ त सिधै च्याप्या छ नि तलदेखि।
अब यो तपाईँहरू चाहिँ नि अब लेक साइडलाई नै आधार बनाएर पर्यटन व्यवसाय पनि गर्नुहुन्छ होइन? आज चाहिँ अब यो जलकुम्भी तान्ने, अब सफा गर्ने, फेवा सफा गर्ने महानगरपालिकाको यो महाअभियानमा चाहिँ सरिक हुनुभएको छ, के भन्नुहुन्छ?
हजुर,
आफ्नो परिचय दिएर भन्नु होला ल।
मेरो नाम जमुना पराजुली पहाडी, महिला पर्यटन व्यवसाय मञ्चको संस्थापक अध्यक्ष।
हजुर,
म के भन्न चाहन्छु भने यो फेवाताल भनेको राष्ट्रको गहना हो, हामी सबैको दायित्व र जिम्मेवारी हो। यसमा चाहिँ नि हामीले व्यक्तिले यसरी सरसफाइ गर्नुभन्दा नि राज्यले नै यसलाई के तरिकाले गर्नुपर्छ र हामीले यसरी हातले सधैँ फालेर साध्य हुँदैन। मेसिनको प्रयोग गरेर छिटोभन्दा छिटो महानगरपालिकाले यो फेवाताललाई बचाउनुपर्छ। यो राष्ट्रको गहना हो। हामीले हाम्रो पुस्तालाई अर्को पुस्तालाई पनि कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा ध्यान दियोस्। राज्यको निकायले नै यसलाई ध्यान दियोस् र सरसफाइ र यो फेवाताललाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा ध्यान पुऱ्याओस् भन्न चाहन्छु।
कस्तो महसुस भइरहेछ आज खास?
अहिले अब महसुस त अब एकदम राम्रो, अब पोजिटिभ भन्नुपर्छ यसलाई। यो पनि एउटा अभियान हो, एउटा हामी सबैले एक्लै नभइकन विभिन्न सङ्घ संस्था र सम्पूर्ण पर्यटन व्यवसायहरू पनि लागेर यो सरसफाइ गरेको एउटा सकारात्मक पक्ष हो। हामी सबैको भूमिका यसमा निर्वाह गर्नुपर्छ, हाम्रो पनि जिम्मेवारी हो। हामी पनि यो जिम्मेवारीबाट पन्छिनु हुँदैन भन्ने चाहिँ हामीलाई फिल लागेछ र यसमा हामी सकारात्मक सोच्नुपर्छ।
हस्, धन्यवाद।
सधैँ यसरी नै मान्छेले त्यो यसरी तान्दै फाल्दै गरेर साध्य होला।
साध्य हुँदैन। मैले यो पहिला पनि हजुरलाई भनिसकेँ कि सधैँ यो हामीले हातले फालेर साध्य पनि हुँदैन र यसलाई राज्यको एउटा गहना भएको हुनाले राज्यले नै यसलाई संरक्षण गर्नुपर्छ। कसरी यसलाई निर्मूल पार्न सकिन्छ यो जलकुम्भीलाई भन्नेमा ध्यान जाओस् र मेसिन कहाँबाट कसरी उपलब्ध गराउन सकिन्छ महानगरले पनि यसलाई चासो दिनुपर्छ र स्थानीय तह र हाम्रो प्रदेश अब सङ्घले पनि यसलाई जतिभन्दा जति यसलाई चाहिँ हाम्रो राष्ट्रको गहना भनेर यसलाई संरक्षण गर्न सकोस् र यो झारलाई कसरी निर्मूल, यो मेसिनहरू उपलब्ध गराएर यो झार चाहिँ फेवाताल सरसफाइ एकदम सफा हुनुपर्छ भन्ने हाम्रो पनि यो मान्यता हो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
के भन्न चाहनुहुन्छ हजुरहरू?
ठिक छ, हामी एकदमै उत्साहका साथ अगाडि बढिरहेका छौँ। यो अब यही हो, उहाँले धेरै कुरो भनिसक्नुभयो, त्यो हिसाबले भन्नुपर्ने कुरा खासै बाँकी छैन। यो चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्ने हाम्रो।
यो सानो सानो फेरि ठुलो भइहाल्छ नि होइन सरलगै। नेपाली।
अलिअलि भने नि।
ऊ त बिच बिचतिरको तानौँ क्या हामीले त, यो छेउको भन्दा नि। बाफ्रे बाफ्रे बाफ्रे, कहिले भ्याइने यो त। ओहो ओहो ओहो,
फेस्टलसम्म है पानी ढिलो परेर क्या।
भयङ्कर छ त अहिले त बाफ्रे। ओहो
ए यहाँ पो छ त।
ओहो, बाफ्रे बाफ।
बिजोग बिजोग
हेरौँ न, पारी गएर थुप्रिएर त पुरै फेरि अहिले।
जरा हुन्छ नि त्यो हावाले हान्दै लगिहाल्छ कि उतातिर पानीसँग। जरा काटेको यो यसलाई एकदम गर्नु त माथिबाट त्यो ढाडको सबै फलेर फाल्नुपर्छ
माथि गएर है।
मुहानमा।
के प्लानै छैन यो बिचमा भएका यी भोलि नै यति ठुलो हुन्छन् अब यार। यी उता भएका क्या